यो चाहिँ म आफ्नै घर देखाउँदैछु हैन। अब पहिला त धेरै सफा हुन्थ्यो, अब मान्छे नबसेपछि त्यही हो, घरहरू पनि सफा अलिकति हुँदैन भने जस्तो। अनि यो चाहिँ मेरो आफ्नै घर हो। पहिला चाहिँ यहाँ हाम्रो कुखुरा सुखुरा पालिन्थ्यो। यो चाहिँ हाम्रो दाइहरूको मकै सुकाएको। अब यता घर आएपछि यसो योतिर सबै झारहरू थियो, झारहरू उखालियो। यस्तो छ। उता भ्यूहरू घर गाउँबाट देखिने भ्यू, पारी सल्ले खोला, उतापट्टि नेपाने पर्छ यो। यहाँनिर यो सल्ले हाम्रो घरलाई कुर्ने मौरी। यहाँ चाहिँ आज उसले अरिङ्गालले तनाव दिएको रहेछ। मौरी खाने अरिङ्गाललाई मार्नुपर्ने छ। साला मौरी खान्छस्? ल। योदेखि नै उता जलेश्वरी महेश्वरीको सिरान हो, तल दुधकोसी। अब घरतिर बस्ने दिन पनि खासै छैन। अब पहिले त फुलहरू टन्नै हुन्थ्यो, अब त फुलहरू नि छैन, अलिअलि अलिअलि चाहिँ छ। छनु चाहिँ केरा घारीहरू टन्नै थियो, यो कागती फलेको छ, केराहरू फलेको छ अलिअलि। मैले छाँटिदिएको आज हिजो। केरा पनि घारी हुन्छ नि त, छाँट्यो भने फल्छ राम्रो भन्छन् होइन, त्यही भएर मैले पनि फाँड। अब कुखुराहरू छ, कुखुराहरू हाम्रो चाहिँ होइन, दाइहरूको हो होइन। जे होस् टन्नै रहेछ कुखुराहरू। हाम्रो भकारी टोइलेट हो, सोलु पर्छ माथि सिमाना, आफ्नै घर। पुरै बाँझै बाँझो भइसक्यो बारीहरू नि। अब बारीहरू बाँझो भइसक्यो घरमाथितिर पनि। यस्तो छ ताल, माथि त्रिशुल डाँडा पर्छ यो जोडी ऊ देखिनेतिर। यो पनि बाँझो भइसक्यो। यो चाहिँ हाम्रो गाउँको सबसे ठुलो सिमल। यो हाम्रो घरमाथि यस्तो छ घरहरू नि।